नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ, जुन नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने गर्दछ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ उपत्यकाको सबैभन्दा समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापन, यो जटिल पनि छ र काठमाडौँ महानगरपालिकाले यसलाई समाधान गरिरहेको पनि छ। यद्यपि काठमाडौँ उपत्यकामा फोहोरको समस्या आयो भने सबैभन्दा जस अपजस पर्ने काम काठमाडौँ महानगरपालिकाले लिने गर्दछ। यद्यपि काठमाडौँ उपत्यकाको फोहोर लगेर व्यवस्थापन गरिने ठाउँ सिस्टोल भरिन लागिसकेको छ र बञ्चरे डाँडाको लागि पनि तयारी गरिँदैछ। यो अवस्थामा त्यहाँ काठमाडौँ महानगरपालिकाको मात्र फोहोर नभएर काठमाडौँ उपत्यकाभित्र रहेका सबै स्थानीय तह, काभ्रे लगायत अन्य जिल्लाको फोहोर पनि व्यवस्थापन गरिँदै आइरहेको छ, जसले फोहोर व्यवस्थापनमा जटिलता र त्यहाँका स्थानीय बासिन्दाहरूको समस्या पनि कहिलेकाहीँ बाहिर आउने गर्दछ, सार्वजनिक हुने गर्दछ। यद्यपि काठमाडौँ महानगरपालिकाले यसलाई समाधान गर्नको लागि निरन्तर प्रयास गरेको छ। फोहोर मैलामा देखिएको समस्या, चुनौती र यसलाई व्यवस्थापन गर्नको लागि के गर्न सकेला, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। वातावरणविद, विशेष गरी फोहोर मैला व्यवस्थापनमा लामो समयदेखि अध्ययन अनुसन्धान र काम गर्दै आइरहनुभएका विज्ञ हुनुहुन्छ डाक्टर ढुन्डीराज पाठक, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
काठमाडौँ उपत्यकाको सबैभन्दा समस्याका रूपमा रहेको फोहोर मैला, यहाँ लामो समयदेखि यसमै संलग्न हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ होइन, काममा पनि सक्रिय हुनुहुन्छ। यहाँका धेरै पाटाहरू छन्। यदि अहिले फोहोर मैलाको हिसाबमा कुराकानी गर्ने भने ठ्याक्कै उपत्यकाको फोहोर व्यवस्थापन गर्नका लागि देखिएका चुनौतीबाट सुरु गरौँ न, के हो चुनौती?
चुनौती भन्दाखेरि हामी जुन अघि तपाईँले काठमाडौँ महानगरपालिकाको सबभन्दा ठुलो समस्या भन्ने भन्नुभयो, वास्तवमा यो समस्या नहुनु पर्ने हो, किनभने हामीले झन्डै 40 वर्ष भइसक्यो यो फोहोर व्यवस्थापन सुरु गरेको र हामी कहाँ सबै किसिमका प्रविधिहरू जुन बाहिर प्रयोग भएका धेरै प्रविधिहरू पनि हामीले यहाँ प्रयोग गर्ने प्रयास गरिरहेछौँ। त्यो हुँदाहुँदै पनि जस्तै ल्यान्डफिल साइटकै कुरा पनि हामीले आजभन्दा झन्डै 15 वर्ष अगाडि एउटा उत्कृष्ट अन्तिम विसर्जन स्थल भनेर हामीले बनाएका पनि हौँ र जुन हामीले सिस्टोल अहिले ल्यान्डफिल साइट भन्ने गर्थ्यौँ र अहिले त्यो चाहिँ डम्प साइट भइरहेछ। भनेको 2 वर्षको लागि हामीले फोहोर व्यवस्थापन गर्ने भन्ने चाहिँ गरेको साइट अब अहिलेसम्म हामीले त्यहाँ फ्याँक्नु परेको अवस्था छ। भनेको त्यति उत्कृष्ट ल्यान्डफिल साइट अहिले चाहिँ डम्प साइटको रूपमा परिणत भएको छ। यो किन भयो भन्ने कुरामा चाहिँ त्यही तपाईँले अघि भन्नुभयो, हामीले फोहोर व्यवस्थापनमा सुरुदेखि नै जुन इन्स्टिट्युसनल रूपमा सुरु गर्नुभन्दा अगाडि यहाँ जनस्तरमा जसरी भइरहेको थियो यसलाई रिसोर्सको रूपमा युज गर्ने, यहाँको अझ पुरानो हिसाबमा नेवार समुदाय त्यसरी उहाँले कुहिने फोहोरलाईबाट मल बनाउने आफ्नै परम्परागत हिसाबको तरिकाबाट उहाँले व्यवस्थापन गर्दै आउनुभएको थियो र त्यो बेलामा यो उपभोग्य पदार्थहरू जस्तै प्लास्टिक लगायतका पदार्थ पनि कम उत्पादन हुन्थे, त्यो हिसाबले व्यवस्थापन भइरहेको थियो। जब हामीले चाहिँ महानगरपालिकाले जुन जर्मन सरकारको सहयोगमा फोहोर व्यवस्थापन सुरुवात गऱ्यौँ 80को दशकमा सुरुवात गऱ्यौँ, त्यसपछि चाहिँ के भयो भने बिस्तारै अर्बनाइजेसन मतलब सहरीकरण बढ्दै गयो। त्यसले गर्दा मानिसहरूमा चाहिँ अब तिमीले चाहिँ त्यो परम्परागतमा रूपमा व्यवस्थापन गरिएको चिजमा चाहिँ स्वास्थ्यको दृष्टिकोणले त्यो उपयुक्त छैन, अब तिमीले चाहिँ फोहोर बाटोमा फ्याँकिदेऊ, हामी चाहिँ उठाएर अझ ठुल्ठुलो कन्टेनरमा राखिदेऊ, हामी लगेर एक ठाउँमा चाहिँ विसर्जन गरिदिन्छौँ भन्ने किसिमको मोडालिटीमा हामी गयौँ। र त्यही बेलामा हामीले के भन्थ्यौँ भन्नु पर्थ्यो भने यो स्रोतकै रूपमा भनेर यहाँको समुदायले चाहिँ व्यवस्थापन गरिरहेको चिजलाई यही हिसाबमा चाहिँ व्यवस्थापन गऱ्यो भने हाम्रो स्वास्थ्य वातावरणमा चाहिँ असर पर्छ। यसलाई चाहिँ बिस्तारै हामीले वातावरणीय र स्वास्थ्यलाई ख्याल गर्दै इम्प्रुभ गर्दै जानुपर्छ, तर यसलाई रिकभरी जुन रिसोर्सकै रूपमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने हिसाबमा हामीले बिस्तारै सुधार गर्दै जानु पर्थ्यो त होइन।
त्यसो भए अहिले स्थानीय सरकार अहिले बन्नुभन्दा अगाडि हिजो त केन्द्रीकृत सरकार थियो होइन, त्यस बेला गरेको अभ्यास नै अहिलेको समस्याको एउटा जरोको रूपमा देखा पर्यो भन्न खोज्नु भएको अथवा
होइन एक्ज्याक्टली अब त्यो पहिला अब अहिले भनौँ न यो फेडरल सिस्टम लागू हुनुभन्दा अगाडिको व्यवस्थापकीय हिसाबमा भन्ने भन्दा पनि मैले भन्न खोजेँ किन के कुरामा चाहिँ जोड्न खोजिरहेको भने जुन हामीले चाहिँ फोहोर व्यवस्थापनलाई अहिले हामी पछिल्लो समयमा चाहिँ फोहोर चाहिँ एउटा रिसोर्स हो, यसलाई चाहिँ हामीले चाहिँ स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने संसारै त्यो हिसाबमा चाहिँ चलिरहेछ, किनभने यो फ्याँक्ने चिज होइन भन्ने हिसाबमा। र त्यो चिज हामीले आजभन्दा 40-50 वर्ष अगाडि गरेको चिज थियो, त्यसैलाई हामीले चाहिँ परिमार्जित गर्दै जानुपर्नेमा ठ्याक्क हामीले चाहिँ के गरिदियौँ भने हामीले चाहिँ बानी बिगारिदियौँ, अब फ्याँक हामी लगेर डिस्पोजल साइटमा राख्छौँ भनेर।
उल्टो भयो। आजभन्दा 40 वर्ष अगाडि प्रत्येक सडकको चोकमा फोहोर फाल्नका लागि कन्टेनरहरू राखेको अवस्था थियो, जसले गर्दा नागरिकहरूले घरभित्रको फोहोर घरभित्र व्यवस्थापन गर्ने, विशेष कुहिने फोहोरहरू र नकुहिने फोहोरलाई मात्रै त्यस बेलादेखि नै अभ्यास सुरु गरिदिएको भए यो जटिलता हुँदैन थियो होला, होइन?
हजुर हो, मैले भन्न खोजेको त्यही, सुरुमा उहाँहरूले घरभित्र गर्नुहुन्थ्यो, तर घरभित्र गर्दाखेरिको जुन उहाँको जुन स्वास्थ्यको हिसाबले जुन सुधार गर्नुपर्ने कुराहरू थियो, त्यो चिजमा चाहिँ हामीले त्यसैमा चाहिँ हामीले इन्टरभेन्सन गर्न सकेको भए र तिमीले चाहिँ त्यसको सट्टा चाहिँ हामीले के गर्यौँ भने यसले चाहिँ गम्भीर असर पार्छ, तिमीले चाहिँ अब बाटोमा राखिदेऊ, कन्टेनरमा राखिदेऊ, हामी लगेर कहीँ डिस्पोजल गर्छौँ भन्यौँ र त्यसमा हामीले प्रशस्त पैसा पनि खर्च गऱ्यौँ। अनि मान्छेको चाहिँ बानी ठ्याक्कै बिग्रियो भनेपछि अब यो स्रोत होइन, यो त हामीले फ्याँकिदिने हो, महानगरपालिकाले अथवा नगरपालिकाले स्थानीय सरकारले उठाएर लैजान्छ भन्ने हिसाबमा चाहिँ हामी त्यो मेन्टालिटीमा गयौँ। त्यो बेलामा पनि जब स्थानीय सरकारले नै अपरेसन गर्थ्यो, जस्तै केन्द्रीय सरकार हुँदा, जस्तै हाम्रो अहिलेको जस्तो फेडरल सिस्टम नहुँदा पनि जुन जब 49 पछाडि स्थानीय निकायको रूपमा हुँदाखेरि पनि केन्द्रीय सरकारको मात्र फोहोर व्यवस्थापनको हिसाबमा त त्यो बेलामा खासै दायित्व थिएन।
स्थानीय निकायको कुराकानी।
काठमाडौँ भ्यालीको केसमा एउटा छुट्टै केन्द्रीय निकाय थियो, तर अरू बेलामा तर त्यो बेलामा पनि अपरेसनको जिम्मा त हाम्रो स्थानीय निकायले नै गर्थे। अनि अब त्यो भएपछि बिस्तारै के भयो भने काठमाडौँमा चाहिँ यो उठाउने र फाल्ने, मैले भन्न खोजेको फोहोर व्यवस्थापन भनेको चाहिँ नागरिकले बाटोमा फ्याँकिदिने र त्यो चिजलाई चाहिँ उठाएर कुनै अर्को ठाउँमा फाल्नेलाई चाहिँ व्यवस्थापन भन्ने हिसाबले हाम्रो स्थानीय निकायहरूले बुझे र त्यही अनुसारको सबै हाम्रो जनसमुदायले पनि त्यस्तै त्यही हिसाबले बुझ्ने भयो।
अहिलेसम्म चल्दै आइरह्यो,
तर हामीले पछिल्लो समयमा के कुरा गर्दै गयो भने फोहोर व्यवस्थापन, एकीकृत फोहोर व्यवस्थापन भनेको उठाउने र फ्याँक्ने भन्ने चाहिँ त्यो व्यवस्थापन होइन।
होइन?
त्यो उठाउने र फ्याँक्ने भने चाहिँ एक ठाउँको समस्या अर्को ठाउँमा सार्ने कुरा मात्रै हो, त्यसले त समाधान त दिँदैन। त्यो भएर एकीकृत फोहोर व्यवस्थापनमा तपाईँले जुन फोहोर चाहिँ स्रोतमा छुट्याउने कुरा आइरहेछ, जुन त्यसको प्रकृति अनुसार, गुण अनुसार, अनि त्यो छुट्याएको फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्ने, छुट्टा छुट्टै ढुवानी गर्ने र त्यो पछि त्यसको प्रशोधन गर्ने, जुन हामीले रिसोर्सको रूपमा चाहिँ आइदर रिसाइकल गरेर गर्ने हो अथवा विभिन्न फर्ममा हामीले चाहिँ स्रोतको रूपमा चाहिँ हामीले त्यसलाई ल्याउन सक्छौँ। त्यो भनेको प्रशोधन गर्ने हो, होइन?
तर अब अहिले हामीले प्रशोधन कुराकानी गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले 3200 वडामा रहेको वडा मार्फत आम नागरिकहरूलाई कुहिने फोहोर घरभित्रै व्यवस्थापन गर्ने र नकुहिने फोहोरलाई मात्रै व्यवस्थापन गर्नलाई महानगरपालिकाले तालिमदेखि धेरै दिइरहेको छ। यो अभ्यासले फेरि भोलि अर्को समस्या आउन सक्ने सङ्केत देख्नु भएको छ अथवा यसबाटै हामी अब निरन्तर यसरी चल्न सक्ने अवस्था छ? यहाँको विज्ञतालाई भन्यो भने अब हाम्रो बाटो के हो त?
होइन, मैले अघि नै भने जुन अघि जुन काठमाडौँ महानगरपालिकाले जुन अहिले विगत 2-3 वर्षदेखि अलि म्यासिभली पहिलादेखि नै गइरहेको हो र अहिले बिचमा चाहिँ प्रायः जसो समुदायलाई अलि बढी चाहिँ उहाँहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर समुदायले नै सहयोग गरिदियो भने बल्ल यो समाधान हुन्छ भन्ने हिसाबमा फोहोर स्रोतमा छुट्याइदिनुहोस् र सकभर घरमा चाहिँ व्यवस्थापन गरिदिनुहोस् कुहिने फोहोरको लागि भन्ने कुरा आइरहेको छ। यो चिज चाहिँ अब यो चाहिँ अलिकति हामी धेरै पछाडि आइसकेपछि यो कुरा गऱ्यौँ कि यो चाहिँ मैले भने जुन 80को दशकमा नै त्यो जुन भइरहेकोलाई सुधार्दै यो उसमा आएको भए हामी यसरी विकराल उसमा पनि जाँदैनथ्यौँ र हामीले अहिले युरोप, अमेरिका, अब डेभलप कन्ट्रीहरूले जुन हामीले रिसोर्स रिकभरी, रिसाइक्लिङको कुरामा उहाँहरूले जुन प्रवर्धनको कुरा गर्दै हुनुहुन्छ त्यो कुरा हामी पहिले एचिभ गरिसक्थ्यौँ, होइन? अब अहिले यो महानगरपालिकाले गरेको कुरा चाहिँ सही बाटो हो, बाटो सही हो, तर हामी चाहिँ के भइसक्यो भने अब काठमाडौँ जस्तो यहाँ 30औँ लाख 40औँ लाख बस्ने ठाउँमा एउटै घरमा दसौँ परिवार बस्छ, एउटा कोठामा चाहिँ एउटा फ्यामिली बस्छ, उसको चाहिँ किचनदेखि सुत्ने बस्ने पढ्ने सबै ठाउँ त्यहीँ छ। त्यसपछि यो अवस्थामा आइसकेपछि अब तिमीले तिम्रो घरको फोहोर छुट्याऊ र छुट्याएको कुहिने फोहोर तिमीले घरमै मल बनाऊ अथवा कौशी खेतीको लागि चाहिँ तिमीले प्रयोग गर भन्दाखेरि अब त्यति चाहिँ सान्दर्भिक चाहिँ देखिएन। यो चिज चाहिँ बिस्तारै, किनभने विकास भन्ने चिज चाहिँ यो क्रमिक रूपमा हुने चिज थियो। हामीले 80कै दशकबाट यो प्र्याक्टिस गरेको भए हामी अहिले सही ठाउँमा पुग्थ्यौँ।
उपलब्धि हुन्थ्यो।
अब अहिले गर्दाखेरि यो बाटो सही छ, तर त्यसले गर्दा हामी धेरै धेरै ढिला भयौँ।
त्यसो भए हामी ढिला भयौँ।
यो मात्रै भन्दा चाहिँ महानगरपालिकाले अहिले तिमीले घरमा छुट्याउ र कम्तीमा 60% कुहिने फोहोर छ, त्यति तिमीले चाहिँ घरमै म्यानेज गरिदियो भने महानगरपालिकालाई धेरै सहज हुन्छ भन्ने कुरा भनिराख्दा त्यो हामी धेरै ढिला भइसक्यौँ। तर यसको अर्थ अब त्यो गर्दै नगर्ने भन्ने होइन, तर यसको कि त्यो भनिराख्दा पनि अझै पनि हामीले 5 देखि 10% घरधुरीले मात्रै पनि घर घरमै व्यवस्थापन गरिदिनेको अवस्था हो भने त्यो राम्रै उपलब्धि हो यसमा, होइन?
तर यहाँले भनेको अनुसारकै कुराकानी गर्ने हो भने पनि हामी आम नागरिकहरू जसले हामी आफै फोहोर उत्पादन गरेका छौँ, हाम्रो दायित्व चटक्क बिर्सेर दोष चाहिँ सरकारलाई लाउने, अनि यहाँले भने जस्तै सरकारले बाहिर फाल भन्दा चाहिँ बाटोमा लगाएर फालिदिने सिद्धि भन्ने खालको जिम्मेवारी बोध पनि हामीले गर्न सकेनौँ कि भनेर आम नागरिकहरूले आफैले एकचोटि सोच्ने हो भने फरक पर्छ कि पर्दैन?
तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, किनभने फोहोर व्यवस्थापनमा चाहिँ जो उत्पादक हो बेनिफिसियरी पनि उही हो, भनेको जो त्यसको चाहिँ के भन्छ फाइदा लिने पनि उही नै हो। भनेको जस्तै अरू परियोजनाहरूमा, अरू विकासको परियोजनामा चाहिँ सरकारले अथवा कुनै अरू अर्गनाइजेसनले विकास पूर्वाधार बनाइदिन्छ र त्यसको बेनिफिसियरी भनेको जो फाइदा लिने भनेको जनतासम्म आइपुग्छ। तर यो फोहोरको केसमा चाहिँ के हो भने जसलाई चाहिँ हामीले चाहिँ जस्तै स्वास्थ्यको दृष्टिकोणबाट, वातावरणको दृष्टिकोणबाट, अझ लाइभलीहुडको दृष्टिकोणबाट फाइदा भनेको छ, जो उत्पादक हो ऊ नै हो। किनभने हामी आफै उत्पादक हो र त्यसको व्यवस्थापन सही तरिकाले भयो भने त्यसको पर्ने मतलब सकारात्मक चाहिँ राम्रो पक्ष त अन्तिममा त जनतालाई हुने हो।
असर।
अनि यो हिसाबमा चाहिँ यो अरू परियोजना जस्तो, अरू पूर्वाधार जस्तो हिसाबले, सहरी पूर्वाधार जस्तो हिसाबले यसमा सोच्नु भएन। किनभने त्यो भएकोले यसमा पहिलो पार्ट जुन पहिलो पक्ष भनेकै जनता हो। भनेपछि यसमा चाहिँ जनता चाहिँ सजग छैनन्, उहाँहरूले चाहिँ यो फोहोर उत्पादन मैले गरेपछि यसको व्यवस्थापन गर्ने दायित्व मेरो पनि हो भन्ने कुरा बुझ्नु जरुरी छ। यो किन मैले भनिरहेको भने फोहोर व्यवस्थापनको जुन सामान्य सिद्धान्तले पनि के भन्छ भने जुन पल्युटर्स पे प्रिन्सिपल भने इङ्ग्लिसमा हामीले भनिरहेको छौँ, त्यो चाहिँ जो फोहोर उत्पादक हो ऊ चाहिँ त्यसमा जिम्मेवार हुनुपर्छ। त्यो भनेको कुनै अस्पताल अथवा कुनै सङ्घ संस्थाको लागि मात्रै लागु हुँदैन, त्यो हरेक व्यक्तिको लागि पनि लागु हुन्छ। भनेपछि जसले फोहोर उत्पादन गर्छ ऊ चाहिँ व्यवस्थापनको जिम्मेवार ऊ हुनुपर्छ। तर यसको अर्थ जुन अहिलेसम्म मैले जोडेँ, अब महानगरपालिकाले चाहिँ अब त्यो हो भनेपछि तिमीले नै गर मात्रै भन्नेको अहिलेको अवस्थामा सहरीकरण तीव्र भएको ठाउँमा जहाँ ठाउँ थोरै छ, धेरै मान्छे थोरै ठाउँमा बस्नु परिरहेछ, त्यो हिसाबले हरेक व्यक्तिले त्यसरी गर्न सक्ने अवस्था छैन। र त्यो भएकोले के गर्नु पर्यो भने जुन अघि मैले भनेकै कुरामा जस्तै नगरपालिकाले फोहोर छुट्याइदेऊ भन्ने, यो चाहिँ छुट्याउनु पर्ने चाहिँ हरेक नागरिकको दायित्व नै भयो। किनभने हाम्रो ऐनले पनि भनेको छ, त्यो म्यान्डेटरी भनेको छ, तर त्यो भन्दा भन्दै नै हामीले गरिरहेको छैनौँ भनेपछि त्यो अब चेतनाको हिसाबले नै त्यो गर्नु पर्यो। महानगरपालिकाले अनुरोध गर्नै पर्दैन त्यसमा, हरेक नागरिकको दायित्व हो। तर त्यो पछि हरेकले कम्पोस्ट बनाऊ अथवा घरमै व्यवस्थापन गर भन्ने कुरा चाहिँ सबै नागरिकको हकमा त्यो मतलब प्र्याक्टिकल सम्भव छैन हो।
सम्भव भएसम्म सम्भव जस कहाँ छ।
त्यो भएर जुन हामीले 3R को कुरा रिड्युस, रियुज, रिसाइकल भन्छौँ र त्यो रिड्युस र रियुजको पार्टमा सर्टेन 5% 10% घरधुरीले मात्रै पनि त्यो कुहिने फोहोरबाट मल बनाएर कौशी खेती गर्यो भने त्यो ठुलो उपलब्धि भयो। अब बाँकीलाई के गर्ने भन्दा चाहिँ महानगरपालिकाले के गर्नु पर्यो भने त्यो क्याम्पेन नागरिकलाई चाहिँ जागरुक बनाउने कुरा एउटा छँदैछ र नागरिक स्तरबाट व्यवस्थापन हुने एउटा पाटो छ। अब त्यो नभएको बाँकी अब अरूलाई के गर्ने भन्दा चाहिँ जुन फोहोर व्यवस्थापनको एकीकृत फोहोर व्यवस्थापनको मैले अघि नै भने स्रोतमा छुट्याउने, त्यो नागरिकले गरिदिनु पर्यो। त्यसपछि छुट्टा छुट्टै कलेक्सन गर्ने, कलेक्सन गरेकोलाई छुट्टा छुट्टै ढुवानी गर्ने अनि प्रशोधन गर्ने र अन्तिममा विसर्जन गर्ने। जुन कुरा प्रशोधन गरेर हामीले स्रोतको रूपमा चाहिँ ल्याउन सक्दैनौँ त्यसलाई विसर्जन गर्ने भन्ने हो। भनेपछि जो नागरिकले घरमै व्यवस्थापन गर्छ त्यसको समस्या भएन, जसले गर्न सक्दैन उसलाई चाहिँ सरकारले जो सेवा दिनेछ, स्थानीय सरकार हुनसक्छ अथवा स्थानीय सरकारले जिम्मा दिएको कुनै प्राइभेट मतलब निजी क्षेत्र हुनसक्छ, उहाँहरूले चाहिँ अब भनेको समयमा नागरिकले छुट्टै दिएको फोहोरलाई छुट्टा छुट्टै चाहिँ सङ्कलन गरेर ढुवानी गरिदिनु पर्यो। त्यो
सरोकारवाला निकायहरू जो काममा संलग्न छन् अथवा फोहोर व्यवस्थापनमा काम गरिरहनु भएको छ, सङ्घ संस्था होस् अथवा सरोकारवालाहरू, उहाँहरूले आम नागरिकले गरिदिएको कामलाई पनि उहाँहरूसँग जोडियो, त्यस कारण उहाँहरूले पनि कुहिने र नकुहिनेले बेग्ला बेग्लै सङ्कलन गर्ने अवस्था रह्यो भने मात्रै अहिले गरेको क्याम्पेनले सार्थकता पाउँछ।
हजुर, एक्ज्याक्ट मैले भन्न खोजेकै त्यही हो। एउटा क्याम्पेनको एउटा सार्थकता भनेको नागरिक आफैले जुन लाइभलीहुडको लागि अथवा जुन हरेकमा चाहिँ कौशी खेती गर्ने, अब अहिले फुलको 10-20वटा भन्ने गमला राख्ने सबैको घरमा प्रचलन छ, त्यसको लागि मल पनि हुने र व्यवस्थापन पनि गर्न सक्ने भनेर विभिन्न प्रविधिहरू छ, त्यो सबैलाई धेरैलाई जानकारी पनि छ, त्यो एउटा पार्ट भयो। त्यसले गर्दा 2% अथवा 5% 10%सम्म फोहोर घट्छ होला स्रोतमै। र त्यो बाहेकको फोहोरलाई चाहिँ नागरिकले छुट्याइदिइसकेपछि अब त्यो सेवा दिने संस्थाहरू अथवा सरकार जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको छुट्टा छुट्टै सङ्कलन र समयमा पनि गर्नुपर्छ। अब त्यो भनिराख्दा चाहिँ फेरि छुट्टा छुट्टै सङ्कलन गरेर ढुवानी गरेर फेरि अन्तिममा उही आइतबार चाहिँ कुहिनेलाई सिस्टोल लाने, सोमबार चाहिँ नकुहिनेलाई सिस्टोल लाने, त्यसको अर्थ रहेन। अब अहिले चाहिँ समस्या त्यही नै रहेछ। त्यो किन भइरहेछ भने हामी कहाँ एकीकृत फोहोर व्यवस्थापनको त्यो सङ्कलन पनि भइ नै रहेछ, जसरी होस् ढुवानी पनि भइरहेछ। र जुन प्रशोधनको कुरा मैले गरेँ, प्रशोधन भन्ने कुरा चाहिँ सानो सानो स्केलमा सानो एनजिओहरूले अथवा महानगरपालिकाकै सहयोगमा पनि अथवा व्यक्तिगत रूपमा सानो स्केलको हुने बाहेक हो हामी कहाँ हुँदै नभएको पाटो चाहिँ त्यही हो।
सबैभन्दा महत्त्वपूर्ण प्रशोधनकै पाटो रह्यो।
त्यो नहुने बित्तिकै त्यो ल्यान्डफिल साइटको समस्या पनि हामीले सधैँ भोगिराख्नुपर्छ। र हामीले भने जस्तो यो जुन वर्षौँदेखि फोहोरबाट मोहोर के के भनेको क्याम्पेन त्यो पनि खालि कागजमा मात्रै सीमित हुन्छ। किनभने प्रशोधन नगर्ने बित्तिकै त प्रशोधन गर्नु भनेको अर्थ जस्तै तपाईँले मल बनाउने, घर घरमा मल बनाएको जस्तै तपाईँले नगरपालिकाले त्यो प्लान्ट बनाउनु पर्यो होइन, कम्पोस्टको लागि चाहिँ त्यो कम्पोस्ट प्लान्ट बनाउनु पर्यो, अथवा होइन चाहिँ अब निजी क्षेत्रसँग साझेदारी गरेर गर्ने हो भने म अलिकति कम्पोस्ट प्लान्टभन्दा अझै हामी अघिल्लो अरू स्टेपमा अझै पैसा कमाउने व्यवसायीकरण गर्ने स्टेजमा जान्छौँ भने चाहिँ अरू विभिन्न फर्म छ होइन, जति बायोग्यासबाट इनर्जी निकाल्ने कुराहरू पनि यहाँ हामी कहाँ पाइलट प्रोजेक्टहरू सफल भइसकेको अवस्था छ र ठुल्ठुलो त्यसलाई स्केल अप गरेर काम सुरुवात गरेको अवस्था पनि छ। तर त्यसमा चाहिँ अब अझै पनि हाम्रो जुन महानगरपालिका जुन काठमाडौँ भ्यालीकोमा चाहिँ त्यो चिज नभइरहेको हुनाले अब देशभरिका अरू नगरपालिकालाई सिक्ने अनि राम्रो चिज देखाउने भन्ने भइरहेको छैन। र यही नहुने बित्तिकै हाम्रो जति पनि उत्पादन भएको फोहोर हामीले चाहिँ डिस्पोजल साइट पुर्याउनै पर्छ र डिस्पोजल साइटको चाहिँ 2 वर्ष भनेको चिज चाहिँ अब हामीले 1 वर्षमा भरिन्छ, 10 वर्ष भनेर चाहिँ डिजाइन गरेको चिज हामीले किनभने कागजमा डिजाइनमा एजम्सन चाहिँ के गर्छौँ भने हाम्रो फोहोर चाहिँ 60% कुहिनेछ, स्रोतमा छुट्याइनेछ र ल्यान्डफिलमा जाने फोहोर चाहिँ 20%, 30% अथवा यति पर्सेन्ट भनेर हिसाब गर्छौँ र त्यसको लागि चाहिँ सोचेर हामीले हाम्रो ल्यान्डफिलले 40 वर्ष 50 वर्ष पुग्छ भनेर हामीले मिडियामा भन्छौँ।
13 वर्ष गर्छौँ।
तर अल्टिमेटली 5 वर्ष 6 वर्ष पछाडि ल्यान्डफिल अथवा डिस्पोजल साइट चाहिँ भरिएको अवस्था आउँछ। किनभने हामीले त्यो भनिराख्दा जुन ल्यान्डफिल साइटमा अब हाम्रो कुहिने फोहोर जाँदाखेरि
भनेपछि टेबल वर्कमा बसेर हामीले प्लान गरेको फोहोर व्यवस्थापनका लागि गरेका प्लान र व्यवहारिक रूपमा गरेका काम, प्लान र कामसँग जोड्ने हो भने चाहिँ समस्या त्यहीँ आयो। त्यसो भए
हामीले त्यो मैले भनिरहेकै त्यो जुन त्यहाँ प्लान र उसमा जोड्ने कुरामा भन्दा नि जुन एकीकृत फोहोर व्यवस्थापनका सबै पाटोलाई हामीले एकैचोटि गर्नुपर्नेमा हामीले कुनै एउटा पाटोलाई गरेर अरूलाई छोडिरहेको अवस्था छ।
अब यहाँ त सुरुदेखि नै हेर्ने भने संलग्न हुनुहुन्छ होइन, हेरिरहनु भएको छ, अध्ययन गर्नु भएको छ। बञ्चरे डाँडाकै कुराकानी गर्ने भने अब तत्काल सुरुवात गर्ने भनिएको छ। हामीले हिजो यहाँले सुरुवातमा भनिसक्नु भएको छ, सिस्डोलमा हामी 2-3 वर्षको लागि गर्छौँ, त्यसपछि हामीले ऐतिहासिक काम नै हो, अब चाहिँ एकदम हराभरै हुने भयो, अब फोहोरलाई समस्या व्यवस्थापन गर्न समस्या भएन भन्ने हिजोको सोचाइ थियो। त्योभन्दा अगाडि हामीले गोकर्णको कुराकानी गर्ने हो भने होइन, गोकर्णमा अहिले एउटा व्यवस्थापन, त्यहाँबाट चाहिँ सिस्डोल पुग्यौँ। अब सिस्डोलबाट हामी बञ्चरे डाँडा पुग्दैछौँ। कतिसम्म हामी सर्ने सम्भावना, फेरि बञ्चरे डाँडाको पनि त एउटा आयु त होला, के छ भन्नुहोस् त?
बन्चरी डाँडा चाहिँ शुद्ध त्यो फोहोर ल्यान्डफिल फ्याँक्नकै लागि भनेर परिकल्पना गरिएको ठाउँ हो र त्यहाँ चाहिँ तपाईँले अहिले पनि देख्नुभयो भने त्यहाँ 1700 झन्डै 1800 रोपनी हाराहारीको जग्गा चाहिँ अधिग्रहण भएको छ।
फ्याँक्नको लागि मात्रै
तर त्यो जग्गामा कुनै एउटा प्रशोधन प्लान्ट बनाउँ भन्यो भने तपाईँले उपयुक्त ठाउँ भेटाउनुहुन्न, किनभने त्यो बेलाको सोचाइ नै यो चाहिँ ल्यान्डफिल फ्याँक्नैको लागि हो, त्यो भएपछि हाम्रो समाधान हुन्छ भन्ने सोचाइ थियो।
जसरी हुन्छ फोहोर व्यवस्थापन हुन्छ, फ्याँकी सिद्धियो।
फोहोर व्यवस्थापन गरौँ र त्यो बेलामा सिसडोल, त्यो बेलामा पनि सिसडोल पनि 2 वर्षको लागि चाहिँ हामीले त्यहाँ फ्याँक्छौँ। 2 वर्ष फ्याँक्दाखेरिसम्म बन्चरी डाँडामा हामीले डिजाइन र कन्स्ट्रक्सनको काम सकाउँछौँ र त्यसपछि त्यहाँ फ्याँक्ने नै भन्ने हिसाब थियो। तर त्यो बेलासम्म आइसक्दा चाहिँ यो रिसोर्स रिकभरीको कुरा होइन, यो मल बनाउने कुरा, योबाट चाहिँ रिसोर्सको रूपमा ल्याउने भन्ने कुरा, सिकेबी जुन काठमाडौँ क्लिन काठमाडौँ भ्याली भनेर जुन प्रोजेक्टमा त्यो परिकल्पना गरेको थियो कि एक्सन प्लान पनि बनाएको थियो। 2015सम्म हामीले कति चाहिँ रिसोर्स रिकभरी गर्ने, कति कुहिने फोहोरलाई रिकभरी गर्ने भनेपछि त्यहाँ सुरुवात चाहिँ भएको थियो। तर त्यो बिचमा चाहिँ हामी कहाँ अल्झ्यौँ फेरि होइन, त्यो अल्मल्यौँ।
अल्मली
त्यो अल्मलिने बित्तिकै अब हाम्रो देखिहाल्नुभयो, किनभने यसमा चाहिँ धेरै फोहोर व्यवस्थापन भन्छौँ, यसमा धेरै स्टेक होल्डर्सहरू है।
अब मैले यहाँनिर रोकेँ हजुरलाई। 20 वर्ष अगाडि हामीले बञ्चरे डाँडाको परिकल्पना गर्दा गरिरहँदाखेरि त्यस बेलाको जनप्रतिनिधिविहीन अवस्था पनि एकातिर थियो होइन। त्यसपछि फोहोर मैला व्यवस्थापन केन्द्र जुन सङ्घ सरकारको स्थानीय विकास मन्त्रालय तात्कालीन अवस्थामा त्यसको मातहतमा सञ्चालन भएर त्यसलाई बञ्चरे डाँडालाई कसरी लाने भन्ने थियो। अहिले त्यो पनि खारेज भइसकेको अवस्था छ। एकातिर फोहोर मैला व्यवस्थापन गर्नको लागि सङ्घ सरकारसँग भएको एउटा युनिट खारेज हुने, अर्कोतिर अहिले स्थानीय तहले गर्न सक्ने अथवा अधिकार सम्पन्न भने पनि फोहोर मैला व्यवस्थापन त स्थानीय तहले नै गर्ने भयो, हिजोको स्थानीय निकायले नै गरेको अवस्था छ। अब हिजो जसले एउटा कन्सेप्ट बनाएको छ, एउटा डिजाइन बनाएको छ फोहोर मैला चाहिँ अब हामी यति बेरसम्म फाल्छौँ अथवा यति वर्षलाई यो चिज चाहिँ होइन प्रशोधन भन्दा पनि फाल्ने व्यवस्थापन गर्ने कुरा आयो। अब त्यो एउटा युनिटै क्लोज भइरहेको अवस्थामा अबको समस्या त होला नि त होइन। अब हिजोको उहाँहरूले गरेको प्लान अब त्यो तल्लो तहसम्म पुग्ला नपुग्ला, त्यो डिजाइन के भएको थियो भन्ने कुरा पनि थाहा नहोला। अब जस भनौँ फोहोर व्यवस्थापन भएन उपत्यका भने ल काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गरेन भन्ने आम नागरिकको बुझाइ त छ नि।
स्थानीय सरकार जुन हाम्रो अहिले पहिला निकाय, अब अहिले स्थानीय तह भनौँ, उहाँहरू पनि अलि धेरै हौसिनु भयो त्यो बेला। हो सबै अधिकार त सबै हाम्रै हो, हामीले पायौँ भन्ने हिसाबमा भयो। र कति कुराहरूमा उहाँ को हाम्रो क्यापासिटी कति छ, हामीले कतिसम्म गर्न सक्छौँ, विगत यो 20औं वर्षसम्म चाहिँ राजनीतिक नेतृत्व नहुँदाखेरि इन्स्टिट्युसनहरू कुन अवस्थामा छन् भन्ने किसिमको मूल्याङ्कन पनि उहाँले नगरेको अवस्था रह्यो।
कति काम भए
र त्यसले गर्दाखेरि त्यो केन्द्रीय जुन संस्था भनिरहनु भएको छ त्यसको लागि त्यो चाहिन्छ भन्ने किसिमको लबी नभएको अवस्था देखियो त्यो उहाँ, किनभने त्यो हाम्रो अधिकार हो, हामीले अहिले नै हामीले फ्याँकिरहेछौँ, हाम्रै थियो, अब भोलि हामीले नयाँ कानुन पनि हामीले बनाउँछौँ, डिजाइन पनि हामीले गर्छौँ, सबै चिज हामी गर्छौँ भनेपछि हामी स्रोतसँग पनि हामीसँगै छ भन्ने किसिमको उहाँमा अलिकति एउटा भ्रम भयो।
भएन, स्रोत पनि हामीसँगै छ। हिजोको अवस्थामा सङ्घ सरकारले एउटा युनिट सञ्चालन गरेर फोहोर मैला व्यवस्थापन गरिरहँदाखेरि त्यहाँ बस्ने मान्छेहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले त्यो युनिट खारेज भइरहँदाखेरि अब चाहिँ अबको विकल्प यस्तो हुनुपर्छ, यो खारेज भएपछि स्थानीय तहले यो काम गर्नुपर्छ अथवा स्थानीय तहमा यस्ता यस्ता व्यक्तित्वलाई पनि पठाउनुपर्छ भन्ने खालको नीतिगत तहमा त्यो हुँदै भएन नि। अनि अहिले सबै काम चाहिँ स्थानीय तहले गरेन अथवा स्थानीय सरकारले गरेन अथवा फोहोर चाहिँ महानगरपालिकाले गरेन भन्ने खालको अवस्था रहँदाखेरि कता कता अल्झन जस्तो हुँदैन भने।
संसारभरि फोहोर व्यवस्थापनको अपरेसन गर्ने, डे टु डे एक्टिभिटिज गर्ने स्थानीय सरकारले नै हो र प्राइभेट सेक्टरसँग चाहिँ लाई त्यसको जिम्मा दिने पार्ट उहाँहरूकै पार्ट हो। तर त्यो सँगसँगै नीति नियमको कुराहरू, उहाँहरूले चाहिँ कति प्राविधिक सहयोग गर्ने कुराहरू, उहाँहरूले गरिरहेको चिजमा एउटा मोनिटरिङ इभ्यालुएसनको कुराहरू, त्यसमा के काम भइरहेछ र उहाँहरूलाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुराको लागि मतलब प्रोभिन्स लेभलमा पनि हुनुपर्थ्यो। अझ त्यो नभए पनि हामी कहाँ त अब अहिले रिसोर्सको हिसाबमा भइरहेको केन्द्रीय निकाय हुनु जरुरी थियो। त्यो भएर मैले त के भनिरहेको छु भने यो केन्द्रीय अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ इन्स्टिट्युसनल रूपमा चाहिँ अलिकति फेलर स्टेजमै छौँ फोहोर व्यवस्थापनको हिसाबमा, किनभने स्थानीय सरकार भर्खर 20औं वर्ष चाहिँ राजनीतिक नेतृत्व नभएर आएको अवस्था छ, जनताको चाहिँ त्यो चाहना धेरै छ र फोहोर व्यवस्थापन चाहिँ उता एउटा सहरी पूर्वाधारको एउटा मुख्य चाहिँ एउटा सेक्टर हो भन्ने कुरा सबैलाई रियलाइज हुन्छ।
चाहना तीव्र छ।
जस्तै बाटो बनाउने चिज एउटा हुनसक्छ, ढलको कुरा अर्को होला, खानेपानीको कुरा अर्को छ, त्यसपछि त फोहोर व्यवस्थापन भन्ने बित्तिकै सहरी क्षेत्रमा आउँछ। र त्यो कुरा हुँदाहुँदै पनि हाम्रो हजुरले भने जस्तै केन्द्रीय हाम्रो नीति नियममा अहिलेसम्म यो फोहोर व्यवस्थापन भनेको सहरी पूर्वाधार हो भनेर कहीँ पनि लेखिएको छैन। सबभन्दा गलत कुरा नै यहीँ भइरहेछ। त्यो भन्ने बित्तिकै पूर्वाधार भन्ने कुरा त केही पनि हुने भएन। जुन अहिले मैले भनिरहेको एकीकृत फोहोर व्यवस्थापनको उठाउन त हामीले अहिले झन्डै झन्डै 100% नै कलेक्सन कभरेज पुर्याएको छौँ काठमाडौँमा, झन्डै 100।
अब यहाँहरू जस्ता मानिसहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, विद्वत वर्ग हुनुहुन्छ होइन। हिजोको अवस्थामा सङ्घ सरकारले एउटा युनिट सञ्चालन गरेर फोहोर मैला व्यवस्थापन गरिरहँदाखेरि त्यहाँ बस्ने मान्छेहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले त्यो युनिट खारेज भइरहँदाखेरि अब चाहिँ अबको विकल्प यस्तो हुनुपर्छ, यो खारेज भएपछि स्थानीय तहले यो काम गर्नुपर्छ अथवा स्थानीय तहमा यस्ता यस्ता व्यक्तित्वलाई पनि पठाउनुपर्छ भन्ने खालको नीतिगत तहमा त्यो हुँदै भएन नि। अनि अहिले सबै काम चाहिँ स्थानीय तहले गरेन अथवा स्थानीय सरकारले गरेन अथवा फोहोर चाहिँ महानगरपालिकाले गरेन भन्ने खालको अवस्था रहँदाखेरि कता कता अल्झन जस्तो हुँदैन भने।
जुनसुकै फेडरल अरू देशको इक्जाम्पल हेऱ्यो भने पनि स्थानीय संसारभरि फोहोर व्यवस्थापनको अपरेसन गर्ने, डे टु डे एक्टिभिटिज गर्ने स्थानीय सरकारले नै हो र प्राइभेट सेक्टरसँग चाहिँ लाई त्यसको जिम्मा दिने पार्ट उहाँहरूकै पार्ट हो। तर त्यो सँगसँगै नीति नियमको कुराहरू, उहाँहरूले चाहिँ कति प्राविधिक सहयोग गर्ने कुराहरू, उहाँहरूले गरिरहेको चिजमा एउटा मोनिटरिङ इभ्यालुएसनको कुराहरू, त्यसमा के काम भइरहेछ र उहाँहरूलाई कसरी सहयोग गर्नुपर्छ भन्ने कुराको लागि मतलब प्रोभिन्स लेभलमा पनि हुनुपर्थ्यो। अझ त्यो नभए पनि हामी कहाँ त अब अहिले रिसोर्सको हिसाबमा भइरहेको केन्द्रीय निकाय हुनु जरुरी थियो। त्यही भएर मैले त के भनिरहेको छु भने यो केन्द्रीय अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ इन्स्टिट्युसनल रूपमा चाहिँ अलिकति फेलर स्टेजमै छौँ फोहोर व्यवस्थापनको हिसाबमा। किनभने स्थानीय सरकार भर्खर 20औँ वर्ष चाहिँ राजनीतिक नेतृत्व नभएर आएको अवस्था छ, जनताको चाहिँ त्यो चाहना धेरै छ र फोहोर व्यवस्थापन चाहिँ एउटा सहरी पूर्वाधारको एउटा मुख्य चाहिँ एउटा सेक्टर हो भन्ने कुरा सबैलाई रियलाइज हुन्छ।
चाहना तीव्र छ।
जस्तै बाटो बनाउने चिज एउटा हुनसक्छ, ढलको कुरा अर्को होला, खानेपानीको कुरा अर्को छ, त्यसपछि त फोहोर व्यवस्थापन भन्ने बित्तिकै सहरी क्षेत्रमा आउँछ। र त्यो कुरा हुँदाहुँदै पनि हाम्रो हजुरले भने जस्तै केन्द्रीय हाम्रो नीति नियममा अहिलेसम्म यो फोहोर व्यवस्थापन भनेको सहरी पूर्वाधार हो भनेर काहीँ पनि लेखिएको छैन। सबभन्दा गलत कुरा नै यहीँ भइरहेछ। जस्तै खानेपानी, सडक, जसरी हामीले चाहिँ यो सहरी पूर्वाधार अथवा कुनै हामीले पूर्वाधार हो भनेर भनिरहेछौँ, त्यो पूर्वाधार भन्ने बित्तिकै हामीले चाहिँ के गर्छौँ, त्यसको लागि चाहिँ हरेक 2 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने भन्ने हाम्रो चाहिँ टार्गेट हुन्छ र त्यो अनुसारको हामीले बजेट बनाउँछौँ। बजेट भएपछि बल्ल हामीले प्रोजेक्ट डिजाइन गर्छौँ। तर फोहोर व्यवस्थापन भनेर चाहिँ दिनहुँ फोहोर उठाउने फाल्ने कुराहरू हो, यो नगरपालिका स्थानीय सरकारले गर्छ।
उठाउँछ जान्छ मात्रै हो।
सबै ठाउँबाट फोहोर व्यवस्थापन मतलब उठाएर त फ्याँकेका छौँ, तर जुन प्रशोधनको कुरा भएन, ट्रान्सपोर्टेसनमा राम्रो पूर्वाधार बनेन, ल्यान्डफिल साइट पनि सही तरिकाले सञ्चालन भएन भन्ने कुरामा चाहिँ किन त्यो भएन भन्दा हामीले पूर्वाधारमा लगानी गर्न सकेनौँ, होइन?
प्रत्येक घरका फोहोर व्यवस्थापन भएको छ।
पूर्वाधारमा लगानी किन भएन भन्दा यो पूर्वाधार हो भनेरै अहिलेसम्म हाम्रो राष्ट्रिय योजनाको जुन हाम्रो केन्द्रीय तहको चाहिँ डकुमेन्टहरू, नीति कुनै पनि उसमा चाहिँ छैन। अब फोहोर मैला राष्ट्रिय नीति नै छैन अहिले त, हाम्रो फोहोर मैलाको राष्ट्रिय कार्ययोजना छैन। भनेपछि हाम्रो चाहिँ short term, mid term, long term
भने शिरमा जुन एउटा नीति नियम हुनुपर्ने, फोहोर मैला व्यवस्था पनि एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो सहरी सुव्यवस्थाका लागि अथवा सहरी सौन्दर्यताका लागि होइन भन्ने खालको जुन नीति बन्नु पर्थ्यो माथिबाटै, त्यो हुन नसकेको कारणले गर्दाखेरि आज हामी हिजो फोहोरलाई मोहर बनाउँछौँ भन्ने परिकल्पना जुन गरेका थियौँ, मोहर चाहिँ बनेन, बरु मोहर चाहिँ खेरो गरेको अवस्था रह्यो चाहिँ।
त्यो अहिले त्यही भइरहेको छ। किनभने त्यो चाहिँ अब अलिकति प्रायोरिटीमा नपरेको पनि हो अवस्था। किनभने हामी कहाँ चाहिँ कुनै पनि समस्या नआएसम्म यो गर्नुपर्छ है भन्ने फिलिङ हाम्रो जुन नीति निर्मातादेखि कार्यान्वयन गर्नेमा पनि देखिएन, होइन?
किन यो प्रायोरिटीमा परेन होला भन्नुहोस् त?
अब मैले चाहिँ के देख्छु भने नेपालको कन्टेक्समा यो जुन हाम्रो वेस्ट म्यानेजमेन्ट र सेनिटेसन नै अलिकति पहिलेदेखि नै हामी चाहिँ यो भइ चलिहाल्छ भन्ने हिसाबकै लामो समयदेखि त्यही भइरहेको जस्तो देख्छौँ। त्यसकारण हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि बोल्ने मौका दिनुभयो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले समग्र उपत्यकाको फोहोर व्यवस्थापनमा विगत 3 दशक अगाडिदेखि भएका कुराहरू, समस्या कहाँ छन्, चुनौती कहाँ छन्, गर्नुपर्ने के थियो, किन हुन सकेनन् सम्म चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।